नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। राष्ट्रिय सभा सदस्यका लागि आज भएको मतदान उत्साहजनक एवं शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म भएको मतदानमा सातै प्रदेशमा गरी 95.68% मत खसेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। आगामी फागुन 20 गतेदेखि रिक्त हुने 18 सदस्यका लागि आज निर्वाचन भएको हो। निर्वाचन अधिकृतका कार्यालयहरूबाट आयोगमा प्राप्त विवरण अनुसार कोशी प्रदेशमा कुल मतदाता 360 रहेकामा 345 मत खसेको छ। मध्य प्रदेशमा 364 मध्ये 341, बागमतीमा 338 मध्ये 318, गण्डकीमा 228 मध्ये 223, लुम्बिनीमा 299 मध्ये 286, कर्णालीमा 198 मध्ये 191 र सुदूरपश्चिममा 224 मध्ये 220 मत खसेको प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। निर्वाचनको सरगर्मी बढेसँगै भावी प्रधानमन्त्री घोषणा गरेर चुनावी मैदानमा उत्रिएका उम्मेद्वारहरूबीच सार्वजनिक बहस गर्नुपर्ने बहस चर्किँदै गएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक पब्लिक डिबेटका लागि आफू तयार रहेको बताएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले सो प्रस्ताव अस्वीकार गर्दै कडा प्रतिक्रिया जनाएका छन्। आइतबार बिहान सामाजिक सञ्जाल मार्फत ओलीले देशको नेतृत्व गर्न चाहने दल र उम्मेद्वारहरूबीच पारदर्शी बहस आवश्यक भएको उल्लेख गर्दै आफू सार्वजनिक बहसका लागि तयार रहेको बताएका थिए। तर ओलीको आह्वानप्रति प्रतिक्रिया जनाउँदै बालेन शाहले बहसमा सहभागी नहुने स्पष्ट पारेका छन्। ओलीको स्ट्याटसमा कमेन्ट गर्दै उनले कडा शब्द प्रयोग गरेका छन्। एमाले सचिवालय बैठकले ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ भने नेपाली काङ्ग्रेसका सभापति गगन थापा र रासोपाले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले वनजङ्गल छेउका गाउँलाई स्थानान्तरण गर्नुपर्ने बताएका छन्। आइतबार कार्यकर्ताहरूसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। उनले नेपाल सरकारको नीति जङ्गलको छेउछाउमा बसिरहेको गाउँलाई स्थानान्तरण गर्ने हुनुपर्ने बताएका छन्। उनले उनीहरूको जति जग्गा छ त्यति नै जग्गा अन्य स्थानमा दिएर स्थानान्तरणको नीति लिन उचित हुने बताएका छन्। उनले मानिसलाई जङ्गल नजिक राख्न नहुने बताएका हुन्। प्रधानमन्त्री सुशीला कार्कीले देशमा विद्यमान सङ्कटहरूको डटेर सामना गर्नुपर्ने बताएकी छन्। आइतबार काठमाडौँमा आयोजित नेपाल खुल्ला विश्वविद्यालयको प्रथम दीक्षान्त समारोहमा बोल्दै उनले सो कुरा बताएकी हुन्। प्रधानमन्त्री कार्कीले देशमा देखिएको व्यतिथिहरूको अन्त्यका लागि डटेर अघि बढ्नुपर्ने बेला आएको स्पष्ट पारिन्। त्यस अवसरमा उनले राष्ट्र निर्माणमा जुट्न पनि शैक्षिक जनशक्तिहरूलाई आग्रह गरिन्। विश्वविद्यालयबाट आर्जन गरेका ज्ञान र सिप स्वदेशमा नै भरपूर उपयोग गरेर उच्च शिक्षा हासिल गरेकाहरू राष्ट्र निर्माणको अभियानमा केन्द्रित हुनुपर्ने प्रधानमन्त्री कार्कीको भनाइ थियो। उनले शिक्षा हासिल गरेर बाह्य मुलुकमा गएका विद्यार्थीहरूले राष्ट्रले गर्व गर्न लायक नागरिक भएर अघि बढ्नुपर्ने बताइन्। उनले उच्च शिक्षा प्रदायक संस्थाहरूलाई अझै गतिशील भएर अघि बढ्न पर्ने सचेत गराएकी छन्। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै संयुक्त निर्वाचन सञ्चालन केन्द्र सञ्चालनमा ल्याएको छ। आइतबार आयोगको कार्यालयमा एक कार्यक्रमका बीच कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले केन्द्रको शुभारम्भ गरे। केन्द्रको शुभारम्भ गर्दै उनले निर्वाचनको क्रममा कुनै पनि निर्वाचन क्षेत्रमा देखिन सक्ने समस्या तत्काल पहिचान गरी समाधान गर्ने गरी सक्रिय रूपमा काम गर्ने उद्देश्यले केन्द्रको स्थापना गरिएको बताए। उनका अनुसार निर्वाचन क्षेत्रमा खटिएका निर्वाचन अधिकारी र सुरक्षाकर्मीले समस्या नआउने सुनिश्चितताका लागि निरन्तर निगरानी गर्दा गर्दै पनि स्थानीय स्तरमै समाधान नहुन सक्ने समस्या आए संयुक्त निर्वाचन सञ्चालन केन्द्रले सबै पक्षसँग समन्वय र सहकार्य गरी समस्याको समाधान गर्नेछ। केन्द्र मार्फत निर्वाचन अवधिभर उत्पन्न हुन सक्ने सुरक्षा चुनौतीको मूल्याङ्कन, जनशक्ति तथा स्रोत साधनको परिचालन, सूचनाको आदान प्रदान र समन्वयात्मक निर्णय प्रक्रिया सञ्चालन गर्ने उनको भनाइ छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईँलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
दक्षिण कोरियामा आप्रवासी कामदार औद्योगिक दुर्घटनामा घाइते तथा अङ्गभङ्ग हुने क्रम बढेको छ। सन् 2020मा 8062 जना आप्रवासी कामदार दुर्घटनामा परेको दक्षिण कोरियामा सन् 2022मा 8886 र सन् 2024मा उक्त सङ्ख्या 10,161 पुगेको छ। त्यसमा नेपाली कामदारहरूको सङ्ख्या उल्लेख्य रहेको त्यहाँका सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। फार्ममा काम गर्दा हातका 4 औँला गुमाएका कारण औषधिको झोला र कृत्रिम हात लगाउन बाध्य नेपाली कामदार सुमेश वर्माको तस्बिरसहित छापिएको समाचारमा औद्योगिक दुर्घटनाहरू आप्रवासी कामदारका लागि कठोर बनेको उल्लेख गरिएको छ। 38 वर्षीय वर्मा सन् 2023मा उत्तरी जेओला प्रान्तको एक कृषि फार्ममा दाना मिलाउने मेसिनमा परेर दुर्घटनामा परेका थिए। अनुसन्धान प्रतिवेदन अनुसार आप्रवासी कामदारहरूमा औद्योगिक दुर्घटना मृत्युदर घरेलु कामदारहरूको तुलनामा 3.5 गुणा बढी देखिएको छ। सर्वोच्च अदालतले नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरीले प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गर्न पाउनुपर्ने माग गर्दै दायर गरेको रिट निवेदनमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले आज कारण देखाउ आदेश जारी गर्दै माग अनुसार अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। अदालतको आदेशसँगै चौधरीले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रतिस्पर्धा गर्न नमिल्ने भएको छ। अदालतले उक्त विवादमा सुनवाईका लागि यही माघ 15 गतेलाई बोलाएको छ। उक्त पार्टीका संरक्षक चौधरीको उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध यही माघ 9 गते सर्वोच्च अदालतमा निवेदन दायर गरिएको थियो। चौधरीको कसुर र कैदको अभिलेख कायमै हुने उल्लेख गर्दै आयोगले उम्मेदवारी खारेज गर्ने निर्णय गरेको थियो। उनले कैलाली क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिएका थिए। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपालका 15 जना केन्द्रीय सदस्यहरूले सो पार्टी त्यागेको औपचारिक घोषणा गरेका छन्। आगामी यात्राबारे उनीहरूले केही बताएका छैनन्। एउटा हस्ताक्षररहित विज्ञप्तिमा उनीहरूले तत्काल विचार, मूल्य र नागरिक सरोकारका आधारमा क्रियाशील रहने बताएका छन्। उज्यालो नेपाल त्याग्नेमा doctor Vishal Kumar Bhandari, doctor Abhishek Raj Singh, doctor Ghanshyam Pandey, doctor Sagar Dhakal, Vishal Gaire, Sarala Lamichhane, Sujan Shrestha रहेका छन्। त्यसैगरी कुसुम घिमिरे, क्षितिज भण्डारी, मिनराज आचार्य, रजिना बुनु, निर्देश सिलवाल, देवेन्द्र श्रेष्ठ र सञ्जीव भट्टराईले पनि कुलमानको साथ छाडेका छन्। हस्त आजलाई मध्याह्न दिनभर यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।